खाना खानुभयो?
हजुर, अब खानु।
जानु है फेरि दीक्षा।
मन्दिर दिदी।
त्यो खाम राख्नु पर्यो क्या। छुट्टै छुट्टै राखिदिएर क्या, त्यो राम्रो कति राम्रो कति भनेर हो कि।
के हो भाइ, के खिच्यो?
ओम स्वाहा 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 कर्म ओम स्वाहा गन्धर्वाय नमः।
म लडेको थिएँ, याद आयो तिमीलाई? तिम्रो लागि म लडेको थिएँ, बुझ्यौ? ए हो रे, हेर्न। निहुरिनु पर्छ होइन? के हो रोएर क्या?
बिचमा किन निकालेको थियो?
पछाडि।
तान्न आऊ, तान्ने बेला भइसक्यो। को रहेछ?
एक भागले। ओम अजमणम देवकन्या अग्नि मयच्छत सानो अर्जेमा देवकृतो मुञ्चमा प्रति ओम स्वाहा। लागमा परिगयो। फेरि अर्को मुठी।
ल फेरि अर्को मुठी त्यही भयो।
इयं नायो
Oh my god, sorry. कस्तो धुवा भयो यार।
हजुरले त्यहाँ छुनु पर्यो।
तिमीले त्यहाँ खुट्टामा छ न।
यसरी। अब रुमाल झिक्यो भने खसिहाल्छ नि है, हातै नै झिक्यो।
रुमाल छैन? रुमाल ब्यागमा छ। रुमालले
ल भयो।
अब त्यो गाँठो समातेर घुमेर
फेरि त्यो लगाउने गाँठो समातेर फेरि घुमेर। ल बाबु त यहाँ।
बस्नु न।
यहाँ।
ल यिनीहरूले खानु जसो त्यो छोडेर पछाडि पुग्नु सुरु।
फेरि घुम्नुपर्ने।
ल बाबुले अगाडि नाङ्लो। ल एकपट्टि।
ओम अर्यमणं देवकन्या अग्निमय छत सानो अर्यमा देवप्रेत मुञ्चमुचो मापते स्वाहा।
ल स्वाहा हाल्दैन नि।
फेरि
फेरि फेरि।
यम नाम जलते लाजन भवन्तिका आयुष्मान नस्तु मे पत्री धन्त्यं यातयो मम स्वाहा। इदमग्ने नमः।
ल फेरि हाल्दा।
ओम इमां लाजना बाबा मग्नौ समुदीकरणं तव मम तुभ्यं च सबै डोराएर लिएर जाने।
ल फेरि अघि नै जस्तो गरेर डोर्याएर लाने ल।
लिनामिति प्रजा सपति सन्तो ओ यथा गान्धी विनियोग। अब माझको रेखामा
बिचको रेखामा टिका।
माझमा
हो ठिक ठिक हो।
गान्धी विनियोग मै सन्तु
ल भयो ल। अब यहाँ।
दुईजना बस्नु। दामी आएछ यहाँ नि। मैले खिचेँ यस्तो अट्काउ अट्काउ।
ल छोडिदेऊ।
भयो।
यहाँ आउनु, यहाँ।
अब यो राउन्ड घुमेर आयो।
भयो यार, बसेको।
अब नाङ्ले
फेरि सन्ध्या रोयो भनेपछि
आज म त रुँदिनँ।
मेरो फोटो खोइ दाइ होइन, यता हेर न।
कसलाई भने?
सबैले।
डिल सफल नभए बेला टेन्सन।
सुन्न थाल्नुपर्छ कहाँ त्यति
कति
डिल सफल भएन अरे है।
डिल यहाँ मैले सुनेर झन्डै ढलाएको।
हो नानी उतै।
कस्तो निन्द्रा लागिरहेछ क्या मलाई। तपाईँ चाहिँ के अघि चाहिँ फोकस आउट गर्ने, अहिले चाहिँ
अहिले हाई गरेको बेलामा फोकस कस्तो हावा लागेर।
बिहान एलसी।
सुरु उता हेर, दादाले खिचिरहनु।
होइन, म डिस्टर्ब हुँदिनँ कि।
प्लिज, अब चाहिँ नमस्कार।
अब।
ल बाबु, अलिकति भेटिहाल्यो। आठवटा भन्छ अष्टपर्वतलाई मधुमय चाहिँ तिमी साना त हो।
समाजले के भन्लान्?
खुट्टाले त्यो रेखामा कुल्ची एक मिसा नयाँ त हो दोस्रोमा।
दोस्रोमा।
द्वितीय नयाँ हो तेस्रोमा, सातवटा है। आयुष पोखा नमः तो चौतारा नय हो, पञ्चमी दशै हो, षष्ठी सदा नय त हो।
ल फेरि पूजा गर्ने त्यसलाई।
रोलै सम्पूर्ण है। नमः तृतीया नमः अङ्गिरसै नमः सतम पूजयेत। ओम अरुताय नमः, ओम विश्वामित्राय नमः, ओम व्यासाय नमः, षष्ठी भरद्वाजाय नमो नमः, ओम दुर्वासै नमः इति सम्पूजये। सम्पूज्य धूप दीप चकारे बत्ती द्विजोति अनन्तः मत शान्तिं प्रयच्छ मे। ओ हिरण्यगर्भाय नमः।
ज्वाइँको याद आयो होला।
अब दुलारी दुलहीलाई सूर्य नारायणको दर्शन गर भन्नु पर्यो ल। पूर्वमा दक्षिण
फेरि डिललाई अलिकति म प्राथमिकता दिन्छु, टेन्सन नभएर।
मैले भनेको
भित्र आउनु।
भित्र आउनु।
बसेर कि उठेर?
उठेर।
बसेर कि उठेर अरे?
अब यहाँ डोलो चढाउने तिमीहरूको डोलो चढाइदिनु। ओम तीर्थनारायण नमः।
अँ गरिसकेको छ।
कुलदेवतालाई चढाइदिने। यसो देवता कुलदेवता ज्येष्ठादि सर्वे देवताभ्यो नमो नमः।
एकैचोटि
एकैचोटि हो यसो। ओम सुमङ्गली वधूरियं पश्चिम तस्यै तिलले
लाइन हो, तिनचोटि लगाइदिनुपर्छ होइन?
फेरि ओम सुमङ्गली फेरि सुमङ्गली
ए ए सुरु हजुरले हेर्नुहुन्न, उता गइस्यो।
निहुरेर गर।
यता फर्क।
हजुर हेर्नु त्यता माइतीजी।
टोपी झर्ला है बाबु,
वधूरियं पश्चिम
होइन
टोपी झर्ला है।
तुलसी
आमा म त सिन्दुर लाउन त मजाले
ओहो सुरक्षा जे होस् खुसी पनि छ, डिल सक्सेस नहुँदामा दुखी पनि छ।
ओम सुमङ्गली वधूरियं पश्चिम
एकदम प्र्याक्टिस गर्नु भएको थियो जस्तो जसले खान्छु है।
अब तिनचोटि लगाइदिनुपर्छ।
बिस्तारै म बढाउने कोसिस गरौँला, बढेमा नबढेमा म केही भन्न सक्दिनँ।
अब तिनचोटि हाल्नु
पञ्चे दुई पञ्चे
दिइसक्यो है।
खै यो बिन्ती चाहिँ यहाँ राखिदिउँ।
ल ल ल गुरु बसौँ बसौँ बसौँ।
त्यो ब्यागमा राख्यो हुन्छ, खल्तीमा। ती दुख्या हो?
छैन, कहाँ दुख्न पाइन्छ त।
आयो पूजा अलिकति तातो नि
जारमा थियो त, जारमा थियो नि त। अब चाहिँ यो कस्तो टिका झर्या तपाईँको त होइन है?
होइन
खै तपाईँको त टिकै छेक्यो क्या, म त्यो टिका अलिकति
नआइकन भन्नेवाला छैन।
होइन, छोडो अहिले छोडो त्यो टिका नउकाइने।
होइन कस्तो पुरै टिकै छेक्यो अनि त्यो भएर ल।
अँ पठान टिका उकाउनु
भयो।
टिपिकल हिन्दू ल भाग्यमानी भयो तिमी खै।
आयुष्मान भव। ल ल बस।
उयो
वरुण कोहम मम सपत्नी कोहम मम भनिदिनु। मम अद्य वैवाहिक कर्मस्य तदङ्गतया सिन्दुर राग कर्मस्य अधिकार निमित्तक कर्म श्री सूर्यदेवताकं श्री तस्सनम ओम स्वस्ति। त्यहाँ दिया जोडा एउटा लिएर त्यसलाई टिप्ने। अद्य कृतयता पाँच भवतु देशरी सूत्रकर्ण निमित्तक तथा च वैवाहिक करण प्रसिद्धा साङ्गता सिद्धार्थम होसा सर्पणे ब्राह्मणा सुभुजी तस्सनम ओम स्वस्ति। मानिले घुमाइदिने। नमस्कार गरेर घच्याडिदिने त्यसलाई। ओम कोदा तदा काम होदा काम कामै त्यही देउ शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति अब शान्ति रोग शान्ति मनुष्य सामा शान्ति
तिमीहरू यता नआऊ।
हुन्छ।
पानी हाल्दैन नि यता। फेरि हाल्दै त्यो राम्रोसँग धुनु,
आचमन गर्नुपर्छ क्या, त्यो थालमा पुग्यो हुन्छ, त्यो थालले त पनि
थालमाथि पोखाउनु पानी।
के भन्दैछु ऊ पनि
बिहा सकेको
अब घेरा आइत गरेर बस्ने ल।
ए तान्ने है। ए हामी उतापट्टि जाने, हामी उतापट्टि होइन यतापट्टि हुन्छ।
हामी उतापट्टि हो नि त।
अलि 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 फरक, अलि फरक
अनि पिता ठाउँ
सुपारी पिराउने ठाउँ हुनु पऱ्यो नि त।
अलि भएन
ल
हामी उता हुन्छौँ हो। कता हामी चाहिँ केटीपट्टि
अब जत्ता सुहाउनुपर्छ ल।
ल।
हाम्रो त खै
यसलाई फुट्नु परेन ल, पासो बुढो ल।
पछाडि आमाहरू हुनुहुन्छ है, दारा नचढाउनु।
उल्टी मान्छे उल्टो उल्टो अस्ति त यता पो थियो त
फेरि बुढो हिँड्दै
दुलैले यसपालि दुलाले आजकल दुलाले
नि, दुलै यता थियो कान्छीको पालामा चाहिँ उल्टो भयो नि।
होइन अहिले अब
उठ्नु न ज्वाइँ उता हो नानी, तपाईँ यता।
किन किन
अनि उल्टो भएन
केही फरक पर्दैन नि, केही फरक पर्दैन।
ल अब ठाउँ सारिसकेको छ
अब ठाउँ सारेर बसिसके, अब सिन्दुर हालेपछि आफ्नो ठाउँमा बसिसके।
होइन, त्यत्रो बोकेर ठाउँ सारे होइन।
ल
ओम सुमङ्गली भवदुर्यं पश्चिम तस्यै।
दुलैले छोडेर हाल्नु, दुलैले
तपाईँ पब है त, म त्यता आउँछु, तपाईँहरू यता आउनु है त।
केटीको मान्छे यता हुनुपर्ने होइन?
तिम्रो धेरै बेसमा नतान है।
वाच यति तस्यै
ल भयो त, अब
ग्रह तिलकं
भइहाल्यो नि त। अब
म त हरले थिच्न पनि डर लाग्छ।
कहाँ म छोडिदिन्छु भनेर पहिले कुरा मिलाइसकेको थिएँ नि।
यता फर्क।
दाजुले राखेको।
वरस्य भद्वा विदनोति भूतिम्।
पुरै क्लोजअप हो, पुरै क्लोजअप हो, क्लोजअप दन्तम भन्छ नि। पान्जी।
दुलाको संसारमा पाएको हो। उनीहरूले खाएको पाएको वार्ता पनि मोर्जशतक्रतु ओम तस्मै ते ओम स्वाहा।
तपाईँ हाल्दिनँ।
तस्मै ते ओम स्वाहा।
खुसी हराउने सबै हरायो।
ल भन्छ, के भन्छन्छ?
नातिनीको बिहा भयो अब के भन्नु,
राम्रो भयो भन्नु नि,
राम्रो छ नि,
राम्रो होस्, उसको फलोस् फुलोस् भन्नु न।
राम्रो होस्, त्यही हो, राम्रो होस्, राम्रो देख्न आउँदैन नपरोस्, त्यही हो।
अरू केही भन्छन्छ?
आउँदैन मलाई।
अरू ठुलो स्वरले भन्नु पर्यो, यहाँ सुन्नेन।
नातिनीको बिहा भयो, उसलाई राम्रो होस्,
नराम्रो देख्नु नपरोस्।
नराम्रो देख्न नपरोस्, फलिफाप होस्, अनि त्यही।
राम्रो होस्, फलिफाप होस्, फुलोस् फलोस् भन्नु पर्छ, त्यही हो।
हस्, धन्यवाद। ल नातिनीलाई के भन्न चाहनुहुन्छ?
फलोस् फुलोस्, राम्रो होस्, दिगो होस् पछिसम्म।
अरू?
जय कल्याण होस्,
ल भन्नु।
कल्याण होस्, सधैँभरि कल्याण होस्, रोग नलागोस्।
ल भिनाजु भन्छ हजुरको माइली साइलीलाई के भन्न चाहिसिन्छ?
अब मैले त के भन्ने, अब राम्रोसँग घरजम होस्, सधैँ राम्रो देख्न पाओस्, त्यही होला।
अरू?
अरू त के भन्ने अब, खै केही छैन है।
अनि आजको दिन कस्तो लाग्यो?
आज दिन अब कस्तो लाग्यो भने एकदम रमाइलो लागिरहेछ नि।
अनि वातावरण त खोइ अलि त्यस्तो ठिक लाग्दैन
साली बिहा, बिहा हुने दिन यस्तै हुनु पऱ्यो नि त, घाम लाग्यो भने त फेरि बर्बाद भइहाल्छ नि।
है, पानी पर्छ है, भनेपछि बेसरी डाँडो पनि चाटेको रहेछ भन्नु
सालीले चाहिँ डाँडो पर्ने चाटेर रहेछ।
है। ल ल ल हस्। आज बिहे कस्तो लाग्यो हजुरलाई?
बिहे रमाइलो भयो।
अनि के भन्न चाहनुहुन्छ हजुर?
अब यही हो वैवाहिक दाम्पत्य जीवनको लागि होइन, मङ्गलमय शुभकामना छ। अरू त म के भनौँ र, आफ्नो नै अस्ति भर्खर बिहा भएको छ, अरू कुरा भन्न आउँदैन मलाई।
अनि आजको दिनलाई हेरेर तपाईँ के भन्नुहुन्छ?
आजको दिन अलि जाडो भयो होइन,
हजुर
पानी आओस् भन्दिनँ, पानी आयो भने झ्याउ हुन्छ।
हुन्छ। ए हस्, धन्यवाद।
Thank you.
छोरीलाई के भन्न चाहनुहुन्छ?
छोरीको राम्रो फलोस् फुलोस्, सधैँ हाँसेको देख्न पाओस्, पाइयोस्, दुःख नपाओस्, त्यही हो।
अरू?
अरू त्यही हो। उसको के त्यो क्यान्सल गर्नु।
अनि आजको दिन हजुरलाई कस्तो लाग्यो?
उसको आज मौसम एकदम बिरामी छ, त्यही मौसम बिरामी भएको हुनाले सबैले अहिले जाडो लागिरहेछ, अनि अहिलेसम्म जाडोले घेरिरहेछ, त्यही भएर अलि मान्छे यहाँ मान्छेहरूलाई त्यत्तिको रमाइलो लागेन।
हजुर हजुर। भनेपछि छोरीलाई बेसरी डाडु पनि चाट्न दिया त हो त हजुरले?
खै त्यो डाडुपनामा त रूढिवादीमा हो, रूढिवादी हो त्यो त मैले अलिक बुझ्न सक्दिनँ त्यो त। अब
मौसम हेर्दा त्यसै देखिन्छ त।
मौसम त्यस्तै छ, मौसम त आज 3 दिन भइसक्यो बिरामी भएको भएछ, कुनै अब त्यसलाई उपचार गरेर लाग्दैन, त्यो अटोमेटिक आफै उपचार हुन्छ त्यो मौसमको।
हस् धन्यवाद।
मौसम बिरामी भए
बहिनीलाई के भन्न चाहनुहुन्छ हजुर?
बहिनीलाई के भन्नु अब एक साइनोले बहिनी, अर्को साइनोले भान्जीबारी, अब के भन्नु, यस्तै हो, राम्रो होस् त्यही हो।
होइन, त्यही मौसम बिरामी भयो त जिउ तात्यो।
उहाँको भविष्यको बारेमा के भन्न चाहनुहुन्छ?
भविष्यको बारेमा हामीले भन्ने होइन, उनीहरू आफ्नै जान्दछन् भविष्य के हो भनेर।
बनाउने हो होइन?
बनाउने हो उनीहरूले भविष्यको बारेमा, उनीहरू आफूले बनाउने हो भविष्य, हामीले बनाउने होइन।
अनि आज कस्तो के भन्छ फेरि?
हामीले दिए सिद्धियो, हामीले दियौँ सिद्धियो आजबाट।
अनि आजको बिहे हजुरलाई कस्तो लाग्यो?
आजको बिहे त कुरै नगरौँ हजुर, मौसमले च्यालेन्ज गरिरहेछ।
हजुर।
अब दुलैले डाडु चाटे जस्तो लाग्यो मलाई, चाटी चुटी पारेर खान्थे त्यसले, त्यही जस्तो लाग्यो त। धन्न पानी चाहिँ आएन, पानी आयो भने झन् जात्रै हुन्थ्यो।
अनि यो असिना नि पर्ला पर्ला जस्तो देखिन्छ आज।
असिना भरे पर्छ।
सरी असिना हो, यो हिउँ पर्ला जस्तो देखिन्छ। डेक्ची नै चाचा हो त,
डेक्ची डाडु पनि चम्चा सबै चाटिसक्यो नि चाट्नु छ, त्यही भएर मोटाइ चाहिँ हो, भोलि झन् मोटाउँछु त्यो।
त्यही भएर मोटाएको। ए हस्, thank you.
यता भिनाजुको।
ल भदैनीलाई के भन्नुहुन्छ?
के भन्नु, अब उसको बाबा पनि छैनन्, म आमा एउटा, मम्मी एउटा छ। अब उसको छोराको रूपमा काम गरोस्, म उसको फुपू हो। फुपूको नाताले मैले उसको बाबा नभएको कारणले गर्दाखेरि उसको राम्रो फलोस् फुलोस्, यहाँ उसको मम्मीलाई पनि पालोस् र यहाँ अधिकारी खलकमा राम्रो गरेर छोराको रूपमा काम गरेर यहाँ गरेर देखाओस्। त्यसको लागि फुपूको नातामा मैले धन्यवाद दिन्छु।
अनि आजको दिन हजुरलाई कस्तो लाग्यो?
आजको दिनको कुरै नगरौँ। अब उसको कर्मको सम्बन्धलाई हो कि सम्बन्धले मात्रै हो कि यो बादल लागेको, तर अरूको बहिनीको बिहेमा कस्तो थियो, उसको मनमा सफा नभएर हो कि त्यसको कारणले नि हुन्छ क्या। उसको मनमा सफा भयो भने मौसमले नि साथ दिन्छ होइन, त्यस्तो पनि हो। ल अरू
अनि आजको बिहे हजुरलाई कस्तो लाग्यो?
बिहे राम्रो लाग्यो, यो यस्तो बिहे एकदम राम्रो मलाई ठिक लाग्छ। यो बाजा बजाएर यो ए गरेर मलाई मन पनि पर्दैन, मलाई यस्तो बिहे चाहिँ राम्रो लाग्छ।
हजुरको बिहे चाहिँ कसरी भयो? भागेर जानुभएको?
मेरो बिहे माघी बिहे,
माघी साँच्ची नै हो?
साँच्ची नै माघी बिहे हो।
ए भागेर त जानु भएन?
भागेर गएको छैन।
मेरी आमा मात्र भागेर गएन? ठिकै छ।
भागेर जान अब किन जानु पर्यो, अब
जान्न नि पर्यो।
जान्न नि पर्यो। अब त्यस्तो यस्तो समय पनि थिएन।
त्यस्तो समय पनि थिएन भनेर हाम्रो आमा त भागेर जानु।
मम्मी भने अब त्यो अर्कै किसिमले गयो क्या त्यो मम्मी त। म अब कहीँ पनि नजाने, घरमै यहीँ बसिराख्ने, दाईहरूको दिदी मम्मीहरूको सेवा गरेर बसिराख्ने।
ए अर्को
अब त्यो दिदीहरू कहाँ कहाँ जाने के के गर्ने थाहा छैन मलाई।
ए बाबा आमाको ज्ञानी छोरी बन्न खोज्नु भएको?
हजुर हजुर।
ए हस् धन्यवाद हजुरलाई।
अब।
छोरीको जिन्दगी बारेमा के भन्न चाहनुहुन्छ?
म त के भन्न चाहन्छु भने मेरो छोरीहरूलाई सुख शान्ति मिलोस्, राम्रो उन्नति होस्, मेरो भनाइ चाहिँ त्यही हो। अरू त म धेरै भन्न चाहदिनँ। अब यही राम्रो गरेको छौँ, अब राम्रो होस्, अझै उन्नति भएको देख्नु पायो भने यी तिनटै छोरीहरू राम्रो भयो भने चाहिँ राम्रो हो देखेँ मैले त।
हजुर बिहा कस्तो लाग्यो हजुरलाई आज?
बिहा चाहिँ नि अब राम्रै लाग्यो, साधारण सिम्पल्ली किसिमले राम्रो लाग्यो, सिम्पल गरेकोमा राम्रो लाग्यो। सबै दाजुभाइको सहयोग पनि पाएँ, सबैले सहयोग गरिदिए, त्यसमा मलाई धेरै खुसी लागेको छ। यो हो मलाई।
ज्वाइँ साहबलाई पनि
हस् धन्यवाद।
हजुर।
नखानु पुरै नआउनु।
छोरीलाई के भन्नुहुन्छ?
छोरीलाई दाम्पत्य जीवनको सुखमय होस्, सधैँ सधैँभरि सुख होस् भन्न चाहन्छु म।
हजुर। अनि आज बिहे हजुरलाई कस्तो लाग्यो?
माइली छोरी हो। हजुर।
बिहे आज कस्तो भयो हजुर?
ए बिहा त एकदमै रमाइलो भयो।
हजुर
अब यस्तै हो, मौसम पनि अलिकति गडबड भइरहेछ।
हजुर
अब सबैजना जम्मा हुनुभयो, बिहा भयो, राम्रो भयो, रमाइलो भयो। पानी परेको भए त अलिक नराम्रो हुन्थ्यो, पानी परेन, त्यसैले रमाइलो भयो।
हजुर। दिदीहरूको बिहा कहिले गर्नुहुन्छ?
त्यो समयको माग हो, समय आएपछि मैले रोकेर पनि रोकिँदैन, बिहा त भइहाल्छ नि, होइन?
हजुर भइहाल्छ। हस् धन्यवाद।
हस्, thank you.
त्यही त छोरीलाई के अरे नातिनीलाई के भन्न चाहनुहुन्छ?
हजुर,
नातिनीलाई के भन्छ?
के भन्नु पलातिनी नातिनीलाई, अब नातिनी नातिनी नि।
नातिनी कि पनातिनी? नातिनी होइन, नातिनीको भविष्यको के भन्नुहुन्छ नि भविष्यको बारेमा?
खै के के भन्नु अब आउँदैन, मलाई आउँदैन त्यस्तो के के।
राम्रो रहोस् भन्नु न,
राम्रो रहोस्, राम्रो होस्, फली फली फल होस्, सुख सधैँभरि सुख होस्।
हजुर। अनि
आशीर्वाद दिनु न।
अब राम्रै होस् सबै नातिनीलाईहरूलाई।
नातिनीको बिहे आज हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो? एउटा कुरा सोधौँ हजुरलाई, हजुर भागेर जानुभएको कि मागेर बिहा अरे हजुर?
सोध्नु मागेरै
मागेरै गरे?
मागेर गरेँ।
त्यो जमानामा भाग्ने चलन थिएन?
भाग्ने चलन त थियो, पछि चाहिँ भागेँ।
हजुर।
अब पहिला पहिला भागिनँ, भाग्नु मन लागेन।
भाग्नु मन लागेन? भाग्नु मन लागेन? भाग्नु मन लागेन? यस्तो राम्रो हुनुहुन्थ्यो, राम्रो हुनुहुन्छ अहिले त, त्यति बेला भगाउने आएन नि कोही,
भगाउने आएको थियो, कति आयो नि भगाउने त, नभागेको।
तर नभागेको। हस्।
ल हस्।
रुबी दी हो, साथीको दिदी, तर साथी पनि हो।
के भन्न चाहन्छौ?
म चाहिँ दिदीलाई कङ्ग्रेचुलेसन्स भन्छु फर्स्टमा चाहिँ होइन। अनि तपाईँको लाइफ सधैँ राम्रो होस्, योभन्दा अझै पनि राम्रो होस् होइन। दुईजना मिलेर लाइफ अझै ब्राइट बनाउनु होला। अहिलेको यो मेरो मुखमा परिरहेको लाइट भन्दा नि ब्राइट बनाउनु होला। त्यही हो, अरू केही पनि छैन, सबै ठिक छ, रमाइलो भयो बिहामा।
अनि
त्यही हो, हामीले साडी लाउनु पाएन भनेर दिदीले कराउँदै हुनुहुन्थ्यो, लगाएन, सरी, त्यही सरी भन्न चाहन्छु, अरू चाहिँ सब ठिक छ।
आजको डे कस्तो लाग्यो?
आजको day weather was kind of cold होइन, तर एभ्रिथिङ वाज गुड। त्यो बिहा हेर्दा चाहिँ आफै भुलिँदो रहेछ, त्यही हो। बाइक आयो,
अनि अरू केही भन्नु छ?
अरू केही पनि छैन, सबै ठिक छ।
के भन्नु छ? ल ल, धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।
यो
दिदीलाई के भन्न चाहन्छस्?
फर्स्ट अफ अल त दिदीलाई चाहिँ यो विवाह गर्नुभएको छ उहाँले होइन, भाइलाई एकदमै दुःखमन अनुभूति भइरहेछ होइन। यो चाहिँ किन भन्दाखेरि यत्रो वर्षको अन्तरालमा हामी जुन दिदी बहिनीको एउटा दिदीभाइको एउटा जुन राम्रो एउटा सम्बन्ध थियो, त्यो सम्बन्ध चाहिँ एउटा दिदीभाइको नभइकन एउटा साथीको जस्तो थियो होइन। आज उहाँ चाहिँ एउटा पराई घरमा जानुभएको छ। उहाँलाई चाहिँ यो विवाहको चाहिँ उहाँलाई शुभकामना दिन चाहन्छु र मनमा एकदमै दुःख लागिरहेको अनुभूति भइरहेको छ मलाई होइन। जे भए पनि उहाँको चाहिँ प्रगति होस् भन्न चाहन्छु।
अनि आजको दिन तँलाई कस्तो लाग्छ? तपाईँलाई।
आजको दिन जीवनको सबैभन्दा महत्त्वपूर्ण दिन जस्तो मैले अनुभव गरिरहेको छु। यो पुरै लाइटले खतम पाऱ्यो क्या।
अनि के अरे आजको मौसम र आजको बिहेको दिन तँलाई कस्तो, हजुरलाई कस्तो लाग्यो?
अब यहाँ एकदमै कन्डिसन एकदम जटिल छ, यहाँ चिसो एकदमै बढिरहेको छ, विवाहको रनको एकदम तातिरहेको छ यहाँ चाहिँ। अब यसमा चाहिँ लोकल ठर्रा चाहिँ अलिकति भइदिएको भए यसको अझै रनको बेग्लै हुन्थ्यो भन्ने मेरो अनुभव।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
होइन, के भन्नु त बहिनी?
ल, एकजनाको दिदी एकजनाको बहिनी के के भन्न चाहनुहुन्छ?
अब
रुबीको बारेमा खै के भन्नु रुबीको बारेमा?
हजुर।
अब
रुबी एकदमै गरेर गई होइन,
अनि
ल म भन्छु।
खुसी लाग्छ, दुःख लाग्छ, पिनी लाग्छ, चिन्ता लाग्छ, अब सबै
सबैलाई भयोभरको लाग्ने चिज ल्याएछ। अनि त्यसपछि अब जाँदैछ, राम्रो जाओस् होइन। मेरो त भइसक्यो होइन, अब उसको जिन्दगी बाँकी छ, सुरु हुँदैछ। अब त्यही राम्रोसँग गरोस्, त्यही हो होइन।
फ्युचरको बारेमा के भन्नु?
फ्युचरको बारेमा अब हामी तिनजना छौँ अनि दिदीबहिनी, अब तिनवटा पाङ्रा भयौँ हामी होइन। अनि अझै अर्को तिनवटा पाङ्रा नि हुनुहुन्छ होइन। हामी छवटा पाङ्रा भएर चाहिँ होइन राम्रोसँग अब घर चलाउनु पर्छ, यताको नि घर उताको नि घर होइन। अनि त्यही हो, यही हो।
अनि आजको दिन कस्तो लाग्यो?
आजको दिन एकदम चिसो, एकदमै चिसो, एकदमै चिसो।
अनि बिहे?
बिहे त भ्याइ नभई, घरको मान्छेलाई भ्याइ नभई अरूहरूलाई चाहिँ रमाइलो लाग्यो होला।
बिहे चाहिँ भ्याइन भाइ, भ्याइन भाइ। सर्ता आन्टी, माइली आन्टी, मलाई, सुरक्षालाई, मम्मीलाई एकदम भ्याइन भाइ।
एकदम भ्याइ नभई।
अनि माइली आमा, माइली हजुरबालाई, अनि के अरे दीक्षालाई, माइजूलाई, अनि दुई तिनवटा ज्वाइँलाई एकदमै न के अरे भ्याइन भाइ।
कर्ता भ्याइ नभई।
त्यही हो।
हल्का नरमाइलो पनि भयो। यो हाम्रो प्रयास दाईको छोरोलाई कुकुरले टोक्यो, हस्पिटल तुरुन्तै इमर्जेन्सी लानु पऱ्यो, त्यही भएर अलिक नरमाइलो चाहिँ त्यही भयो।
हजुर।
अरू त सबै रमाइलो भयो। जुत्ता नि लुकाइयो, पैसा नि अलिअलि पाइयो, त्यही हो।
पाइयो 400को के अरे जुत्तालाई 3500 पाइयो।
ल कति 3500 पाइयो, त्यही हो।
चाइनिजलाई अमेरिकन बनाइयो भनेपछि
त्यही हल्का धेरै अमेरिकन नै होइन।
हस् धन्यवाद।
हजुर हस्।
ल चुप चुप रुनु हुँदैन।
खै।
तपाईँ नै आइज म।
सक्यो।
खै मुढा कता हाल्यो त? मुढा छ।
त्यो त खै
सोध्नु न, तपाईँको हिसाब के भयो कसो भयो सोध्नु न। दाइ के
एडिटमा चाहिँ हालिसक्नु भयो, त्यो एडिट एकैचोटि दिनु पायो भने।
दिनुभएको त हुन्थ्यो, उसले फोटो मात्र माग्यो पहिले। फेरि फोटोमा।